के केपी ओलीलाई पनि यो सरकारले समात्न सक्छ होला?
किन नसक्ने? त्यो फाइल त छ त, अहिले पनि छ त, होइन र? त्यो फाइल त छ त, बिचमा त कता सुरुवात नै गर्न खोजेको थियो। नारायण काजी श्रेष्ठ हो कि कसको पालामा हो, होइन? सुरुवातै त्यो फाइल पनि अगाडि ल हेर त के के छ त्यसमा भनेर खोतल्न थालेको थियो। पछि फेरि के भएर रोकियो,
माथिबाट आदेश आएको होला नि।
आयो होला। अब त्यो बेलामा त कहाँ त्यो उहाँहरूको विरुद्ध त मुद्दा चलाउने अवस्थै कहाँ थियो र? अहिले पनि जति पनि जेलमा छन् नि, हिजोको सरकार भएको भए तिनीहरू जान्थे। अहिले पूर्वपक्षमा कहाँ तपाईँले हातै हाल्न सक्नुहुन्थेन, कहाँ त्यहाँसम्म जाने कुरा त हामी सोच्न पनि सक्दैनौँ नि, धेरै टाढाको विषय हो।
अनि सरकारले त त्यस्तो शीर्षस्थ पार्टीहरूको नेतालाई त अलिकति कम कडा भएर कारवाही गर्छ होला नि त, त्यत्रो सजाय पनि भनौँ न एक हिसाबको, त्यसमा पनि केही न केही होला नि त उहाँहरूको विषयमा पनि के के होला कि सरकारले सबैले इक्वल
नेपालको कानुनमा नेपाल के अरे उच्च पदस्थ नेताज्यूहरू संलग्न मुद्दा अगाडि नबढाउने, तल्लो तहकाहरू, तेस्रो तह, चौथो तहकाहरू, अझ त्योभन्दा पनि आम नागरिक संलग्न भएको मुद्दा अगाडि बढाउने भनेर त्यसरी लेखा छ र? छैन। फौजदारी कसुर संहिता 2074 त सबैको लागि कानुन त बराबरै लागू हुने होला नि त।
त्यही त, तर योभन्दा अगाडिको सरकारको पालामा यस्तो ठ्याक्कै नभएको जस्तो घटनाहरू पनि विभिन्न छ क्या।
त्यो अनुसार त कसरी हुन्छ त? तपाईँ राजीव, तपाईँले भन्नु कसरी हुन्छ? जो माथि आरोप लाग्छ उहाँहरूकै सरकार छ त, अनि कसरी हुन्छ त? आलो पालो उहाँहरू होइन त, कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले माओवादी, उहाँहरू नै होइन। अरूहरू त बिबिचमा छिर्ने हुन् कि च्याखेडाउमा आउने हुन् अरूहरू त। मेन त उहाँहरू हो नि त पात्र त। 35 वर्षदेखि उहाँहरू होइन भने अरू को आएर कोही पनि थिएन। उही बिचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता आउनुभएको थियो, अब एकजना नेता त अहिले हाम्रो माझ पनि हुनुहुन्न। रासोपाले अहिलेको पार्टीले,
रासोपाले अहिलेको पार्टीको त्यहाँ स्थानीय तहबाट पत्रचार भएको छ।
ओ त्यो त गलत हो। त्यो पार्टीलाई त त्यो संज्ञानमा त आयो कि आएन? आयो होला पक्कै पनि।
पक्कै पनि आयो होला, तर यो विषयमा कारवाही कुनै पनि भएन।
त्यो व्यक्तिलाई त राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो पार्टीले अहिलेको होइन, पक्कै पनि त्यस्तो व्यक्तिलाई त कारवाही त गरेर त्यो चाहिँ जानकारी पनि गराउनुपर्छ कि सबैलाई।
त्यसो चाहिँ पहिलो पटक सरकारको, भनौँ न यो सरकारको पहिलो पटक 100 दिन सकिएको छ र 100मा यो सरकारलाई कति अङ्क दिन चाहनुहुन्छ ठ्याक्कै भनिदिनुहोस्।
जुन चाहिँ कार्यान्वयनको चरणमा गएको छ होइन, त्यसलाई हेरेर 86-87% त्यो पार्टी सन्तुष्ट देखिन्छ भने यता बाहिरमा मिडियाहरूको चाहिँ सर्वेक्षणमा एक तिहाईभन्दा बढी काम चाहिँ नि अहिलेको सरकारले अगाडि बढाएको छ र बाँकी कामहरू पनि ले पनि सकारात्मक नतिजा दिने।
आशंका गरिएको छ।
हजुर, सबैभन्दा पहिला अहिलेको नयाँ सरकारसँग जनताले आश गरेको पनि के हो भन्दाखेरि बढीभन्दा बढी जनताको सरोकार भनेको विषय नै शिक्षा र स्वास्थ्य हो होइन, शिक्षा र स्वास्थ्य हो।
पक्कै पनि।
धेरै मुलुकहरूमा यो शिक्षा र स्वास्थ्य चाहिँ नि निःशुल्क छ, हामी सबैलाई थाहा छ होइन। जनतालाई अरू कुराहरू तफसिलको रूपमा हेर्छन् जनताहरूले, यसलाई चाहिँ नि महत्त्वपूर्ण तपाईँको रूपमा चाहिँ हेर्छन् कि, किनभने जनताको जीवनसँग गाँसिएको चाहिँ नि विषय हो यो प्रत्यक्ष रूपले होइन।
पक्कै पनि।
त्यसले गर्दा शिक्षा र स्वास्थ्यमा जनता उदार हुनैपर्छ। फेरि अहिलेको नयाँ फेरि सरकारबाट जनताले चाहेको पनि यही कुरा हो। जनताले चाहेको जम्मा हेर्नुहोस् है, तीन कुरा छ अहिलेको सरकारसँग। एउटा त सुशासन हो, सुशासनको कार्यक्षेत्रभित्र भ्रष्टाचार रहित त यो गतिविधि हुने नै भएन।
पक्कै पनि।
एउटा सुशासन, एउटा शिक्षा र एउटा स्वास्थ्य। त्यसबाहेक रोजगार भन्ने कुरो चौथोमा छ, पाँचौँमा अरू होला, छैटौँमा अरू होला, तर मुख्य कुरा यो तिनवटालाई नै सरकारले के अरे जनताहरूले बढी रूपले चाहिँ नि हेरेरै मत दिएको होइन यो सरकारलाई। त्यसले गर्दा ट्याक्समाथि ट्याक्स त हिजोको सरकारले पनि लागेकै थियो, अहिलेको सरकारले यो किन भन्ने कुरा पनि बाहिर टिप्पणीको विषय त चाहिँ नि बनेको छ होइन। अब यसमा तत्काल यसले ल्याउने चाहिँ नि परिणामहरू त हामीले अहिले नै मूल्याङ्कन नगरौँ होइन, हेर्दै जाउँ सरकारको चाहिँ नि उद्देश्य के थियो होइन। समग्रमा चाहिँ नि जनताको इच्छा र आकाङ्क्षामाथि र जनताको सपनामाथि टेकेर बनेको यो सरकारले जनताले राखेका चाहिँ नि तपाईँको मागहरू, शिक्षा, स्वास्थ्य, रोजगार, सुशासन यस्ता मुद्दाहरूमा जनताले निःशुल्क राहतका साथ चाहिँ नि होइन आफ्नो चाहिँ नि जीवन।
गर्न पाउन् होइन, आफ्नो चाहिँ नि के अरे के व्यतीत गर्न पाउन्।
व्यतीत गर्न पाउनु।
जनता खास गरेर युवाले चाहेको चाहिँ नि माग पनि यही नै हो। हेर्नुहोस् यो गभर्मेन्टसँग।
तर यसलाई अलिकति त मेरो प्रश्न अनुसार नि अलिकति यसलाई निहाल्दाखेरि चाहिँ कस्तो देखियो भन्दाखेरि नि, कर बढी लगाउने, यही क्षेत्रमा चाहिँ कर बढी लगाइरहेको छ कि हिजोको दिनमा शिक्षा स्वास्थ्य फ्री गर्छु भनेर जनताको म्यान्डेटबाट सदनमा जाने र सदनमा पुगिसकेपछि जनतालाई बिर्सेर त्यही सरकारले चाहिँ कर लगाउने प्रवृत्ति देखिएको छ क्या।
हजुर।
यसलाई कसरी निहाल्ने?
होइन, यो त भनाइ र गराइमा एउटा भयो नि त होइन। अनि जनताले चाहिँ नि त्यही तपाईँको त्यही हिजोका दिनमा चाहिँ नि बाचा गरे अनुसारै मत हालेको हो नि त होइन। यो किन भयो त यस्तो होइन? आखिर तपाईँ त्यो कुरामा आफ्नो अडानमा चाहिँ नि अडिन चाहिँ नि नसक्ने अवस्था थियो भने आश्वासन त बाँड्न हुन्न थियो होइन। सरकारले यो कुरा इमिडिएटली चाहिँ नि यो के अरे यसको खण्डन गर्ने हो कि यसको पुष्टि गर्ने हो कि, किनभने तपाईँले भनेअनुसार अहिले चाहिँ नि युवाहरूले यो मागलाई चाहिँ नि एकदमै बाक्लै रूपले चाहिँ नि उठाइरहेका छन् होइन। यसमा तत्काल सरकारको चाहिँ नि प्रतिक्रिया आयो भने उचित हुन्छ।
त्यही त, त्यसरी नै कर लगाउने हो भने त विनोद चौधरीले लगाएको भए हुन्थ्यो, उहाँको संस्थानले लगाएको भए हुन्थ्यो, या ठुलो एलिट वर्गका पात्रहरूको लग्जरियस गुडमा बढाएको भए हुन्थ्यो नि त, होइन?
हो हो हो, कर लगाउनु पर्ने चाहिँ नि प्राथमिकताका क्षेत्र अरू पनि छन् के, यो शिक्षा स्वास्थ्य होइन, यो बेसिक निड्स हो।
त्यो त बेसिक निड्सको अन्तर्गत पर्यो।
जुनसुकै सरकारले पनि यी कुराहरूमा चाहिँ नि बढी चाहिँ नि रियायत दिएको हुन्छ, जनतालाई राहत दिएको हुन्छ होइन। हामी राहत दिने क्षेत्रलाई नै चाहिँ नि हामी आहत गर्छौँ भने त होइन, यो त जनताको त ठ्याक्कै हिजोको सपनाको विपरीत चाहिँ नि सरकार अगाडि बढेको जस्तो देखिन्छ नि त होइन। त्यसले गर्दा राहत दिने ठाउँलाई आहत पुर्याउन चाहिँ नि हुँदैन। हेर्नुहोस्,
त्यही त, नीति निर्माणको पक्षमा पनि जस्तो हिजोको दिनमा जुन एक हिसाबको अगाडि बढिरहेको थियो नि, वर्षमान पुनले ल्याएको बजेट थियो, त्यसको कारणले अर्थतन्त्रमा अलिकति प्रभाव परेको थियो, सकारात्मक प्रभाव आएको थियो, जसको कारणले सेयर बजार पनि पक्कै पनि माथि उठेको थियो, होइन? र अहिलेको सरकारले जुन बजेट लिएर आएको छ, आर्थिक बजेट लिएर आएको छ यो वर्षको लागि, त्यसले चाहिँ जनताको मनमा कतै कतै अन्यलता पनि ल्याइरहेको छ कि पहिलाको र अहिलेको उस्तै उस्तै हो भनेर।
एउटा राज्य हेर्नुहोस्, म त अर्थशास्त्रको विद्यार्थी त होइन होइन, अझ मलाई यो अर्थतन्त्रको बारेमा त हामी त सामान्य होइन ज्ञान राख्ने व्यक्ति हो, मेरो क्षेत्र त चाहिँ नि अर्कै हो।
पक्कै पनि।
तर पनि अहिलेको चाहिँ नि तपाईँको यो अर्थमन्त्री जसले कि केही वर्षदेखि नजिक राष्ट्रिय योजना आयोगमा पनि दुई दुई पटक बसेर काम गर्नुभयो होइन, नेपालको आर्थिक अवस्थालाई हेरेर चाहिँ नि योजना बनाउने निकाय हो नि त, त्यो निकायको नेतृत्व पनि गरिसकेको व्यक्ति होइन। उहाँले त जनता लक्षित नै आर्थिक चाहिँ नि योजनाहरू ल्याउने अपेक्षा गरिएको थियो नि त होइन। हिजोको सरकारमा बरु चाहिँ नि अर्थतन्त्रको ज्ञान नभएका व्यक्तिले, जस्तो तपाईँले के भन्नु पुन वर्षमानजीको, उहाँ त अर्थशास्त्रको विद्यार्थी हो र होइन जस्तो लाग्छ मलाई।
वर्षमान पुन, वर्षमान पुन। होइन।
उहाँले पनि एक्सपर्टहरू राखेर राय लिनुभयो होला, उहाँको त इनपुट त होइन होला नि त त्यो त होइन, उहाँ त्यो क्षेत्रकै होइन होइन, विद्रोहको पृष्ठभूमिबाट आउनुभएको नेता हो उहाँ। उहाँले चाहिँ नि विज्ञ राम्रै टिम बनाएर चाहिँ नि के अरे आफ्नो बेलामा बजेट ल्याउनु भयो र त्यसले पोजिटिभ सङ्केतहरू पनि गरेको थियो। अब अहिले त झन् हामीले त विश्वले नै पत्याएको नेताले बनाएको चाहिँ व्यक्तिले बनाएको बजेट हो यो होइन।
त्यही त।
यो बजेट अझै तपाईँको समय सापेक्ष होइन, मुलुकको अर्थतन्त्र जुन अहिले चाहिँ नि दबाबमा छ त्यो दबाबलाई सन्तुलनमा ल्याउन सक्ने खालको चाहिँ नि बजेटको अपेक्षा गरेको हो। विद्यार्थीहरूले त झन् अहिले तपाईँहरूलाई मत हाल्ने चाहिँ नि युवा के अरे डिजिटल युवाहरूले त झन् होइन शिक्षा र स्वास्थ्यमा हदैसम्म यो सरकार लचिलो हुन्छ है भन्ने सोच राखेर तपाईँहरूलाई मत दिएको होइन। तर अहिले चाहिँ नि विपरीत यो भूमिका अर्थ मन्त्रालयको होइन देख्दाखेरि त उहाँहरू पनि एकदमै तपाईँको धेरै चाहिँ नि सरकारबाट हामीले त यो अपेक्षा गरेकै होइन भनेर विभिन्न मञ्चहरूमा पनि बोलिरहेको देख्छु म, सुन्छु। त्यसले गर्दा यो विषयमा चाहिँ नि अर्थमन्त्रीज्यूले पनि समयमै एउटा के कारणले हो त, के कारणले त्यो अवस्था आयो, बजेटको सिलिङ चाहिँ नि तोक्नुपर्ने, त्यहाँ लगाउनु पर्ने, त्यसमा आफ्नो पनि होइन एउटा भनाइ राखिदिनु भयो भने जो जिज्ञासा राख्नु भएको छ नि युवाहरू, उनीहरूले पनि आफ्नो जिज्ञासा मेट्ने चाहिँ अवसर पाउँथे।
अब थोरै सन्दर्भ परिवर्तन गरेर प्रश्न गर्नुपर्दा नि, जस्तो अस्ति भर्खरै मात्र पनि विष्णु पौडेललाई पक्राउ परे होइन, त्योभन्दा अगाडि पनि केपी ओली, रमेश लेखक लगायतका शीर्षस्थ नेताहरूले एकाएक जेल खोज्ने प्रवृत्ति चलि नै रहेको थियो।
हजुर हजुर।
अब फेरि भोलिको दिनमा होइन, जसले आजको दिनमा आएर भ्रष्टाचार रोक्छु भनेर आन्दोलन गर्ने भनेर भन्दैछन् प्रचण्ड जस्तो पात्रले, होइन? तर भोलिको दिनमा फेरि भ्रष्टाचारकै मुद्दामा उहाँहरू पनि पक्राउ पर्न सक्नुहुन्छ सक्नुहुन्न, यसलाई कसरी निहाल्नु
किन नसक्नुहुने? उहाँ त्यसकै बचाउमा यो जम्मै के अरे यो ग्राउन्ड तयार पारिराख्नु भएको छ उहाँहरू।
अब प्रतिपक्षमा बसेर आन्दोलन गर्ने अरे त।
हामी बुझ्दैनौँ के को लागि आन्दोलनको विषय के, एउटा विषय त होला नि त, विषय के ल ल भनिदिनुहोस् त, विषय के? अहिलेको व्यवस्था फाल्ने विषय के?
सरकारको विरोध।
तपाईँको अहिलेको सरकार फाल्ने विषय के? होइन के मैले त विषय नै देख्दिनँ के। मेन कुरा त तपाईँलाई मलाई लौ राजजी केशवजी आन्दोलनमा आउनु पर्यो भन्नुभयो भने म त सोध्छु नि, मैले पनि तपाईँले पनि सोध्नुहुन्छ नि के को लागि यो पटकको आन्दोलन के को लागि हो, विषय के हो सोध्छौँ नि हामीले। जवाब के आउला ल मलाई भनिदिनुहोस् त, जवाब चाहिँ नि के आउला?
सुशासनको पक्षमा भनेर अगाडि बढ्नु होला नि त उहाँहरू त।
ओहो, अब उहाँहरूको मुखबाट सुशासन सुन्नुपर्ने भयो, यस्तो पनि हुन्छ। त्यही सुशासन राम्रो दिएर त यो अवस्था आयो उहाँहरूको। यति छोटो कहाँ हो कहाँ पार्टी कहाँ छ अहिले उहाँहरूको? हामीले पनि हिजो जनताको ठुलो सपना बोकेर आउनु भएको छ है भनेर पत्याएको होइन उहाँहरूलाई, हो नि त। मेरा आफन्तहरू साथीभाइहरू लागे त्यो पार्टीमा, कति लागे लागे, कति शहादत प्राप्त गरे। तपाईँहरूबाट हुन्छ है। अब जसरी अहिले आएको छ नि यो राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसै गरेर आएको होइन। उहाँ आफैले के बोल्नुभयो, आफैले तपाईँले पनि अब राज्य त मिडियाको मान्छे, तपाईँलाई थाहा नहुने भन्ने त कुरै छैन।
पक्कै पनि।
उहाँले के बोल्नुभयो केही दिन चाहिँ अगाडि बुझ्नुभयो, रासोपाका मित्रहरू यसै गरी तपाईँहरू जस्तै हामीले पनि मत ल्याएको हो, तर हाम्रो मती बिग्रियो। त्यो भने के सुशासन दिन सकेन भने होइन, त्यही होइन त राज्य, मलाई तपाईँले सम्झाइदिनुहोस् न, त्यही होइन, हाम्रो मती बिग्रियो, हामी अहिले यो अवस्थामा छौँ भन्नुभयो त उहाँले।
पक्कै पनि, पक्कै पनि त्यही हो।
पार्टी अध्यक्ष अहिलेको के अरे संयोजकजीले, प्रचण्डजीले त बोल्नु भएको छ नि।
प्रचण्डजीले।
उहाँले कहिलेकाहीँ राम्रो इमान्दारीपूर्वक पनि बोल्नुहुन्छ, फेरि मलाई मनपर्छ कहिलेकाहीँ त फेरि उहाँको राम्रो बोल्नुभयो।
उहाँको बोली कि काम गर्ने शैली?
होइन होइन, उहाँको बोली कहिलेकाहीँ साँचो बोल्नुहुन्छ, तर व्यवहार त अब के छ के छ तपाईँलाई थाहा छ नि त।
बोली मात्र। गुलियोमा भुलियो भने जस्तो।
बस बस कुरामा त एकदम साँचो बोले जस्तै गर्नुहुन्छ। हाम्रो हेर्नु त मती के भयो, अहिले हामी कहाँ छौँ, त्यो भनेको त ठिक हो नि त उहाँले। भनेपछि कहाँ छौँ भनेको अर्थ तपाईँले सुशासन दिन सक्नु भएन, त्यही भएर जनताले आज तपाईँलाई कहाँ पुर्याइदिए भन्न खोजेको त त्यही हो नि। अहिले त्यही मुखबाट फेरि सुशासनको लागि आन्दोलन गर्ने, कसले पत्याइदिने, कसले पत्याइदिने? यो जनतालाई त एउटा हाँसोको चाहिँ उपहार फेरि दिन थाल्नुभयो उहाँहरूले।
त्यही त।
ऊ अहिले हेर्नुहोस् प्रधानमन्त्रीजीलाई चाहिँ हेर्नुहोस्, हिजो मेयर हुँदाखेरिको पनि ल निकालिदिनुहोस् त एउटा खोट, के अरे कुशासनको होइन, एउटा खोट झिकिदिनुहोस् त। अहिले 4 महिनामा पिएम हुनुभएको छ, उहाँ र उहाँको मन्त्रीमण्डलले गरेका कामहरूमा एउटा पनि खोट औँलाइदिनुहोस् त। अब सुशासनको विषयलाई लिएर आन्दोलन के का लागि, अब कहिले जनता आउँछन्, तपाईँहरूको पक्षमा माहौल बनाइदेलान्? मलाई त त्यस्तो लाग्दैन। हेर्नुहोस्, हो अहिलेको सरकारले पक्कै पनि कुनै विषयमा जनता र राष्ट्रको हित विपरीत काम गरेको छ भने हो उहाँले प्राविधिक त्रुटि भएकै हो, सीमाको बारेमा पिएमले बोलिदिनु भयो होइन, त्यही कुरालाई लिएर थाहा छ फेरि विपक्षीलाई सीमा मिचेको पनि छैन भारतले, के अरे हामीले नेपालले, प्रधानमन्त्रीजीले चाहिँ नि बोल्दाखेरि अलिकति प्राविधिक मिस्टेक मात्रै भयो भन्ने कुरो विपक्षी सबैलाई थाहा छ। तर उनीहरूलाई अहिले यही विषय के भएको छ, तपाईँको राजनीति गर्ने भाँडो भएको छ। अतिक्रमण त भएको हो नि त, पिएमजीले भनेको एक किसिमले त ठिक हो, अतिक्रमण भएको छ, हामीले पनि गरेको छौँ, भारतले पनि गरेको छ, सीमा क्षेत्रमा भएको छ नि। महाकाली जस्तो भूमि चाहिँ नि अतिक्रमण भएको छैन, त्यो त पक्कै हो।
नेपालले चाहिँ कता अतिक्रमण गरेको छ होला, त्यो पनि प्रश्न गरिदिनुहोस्।
यो 10 गजा क्षेत्रमा, 10 गजा क्षेत्रमा 34 सालको बाढीले तपाईँको गण्डकको चाहिँ नि स्वरूप बिगारिदियो। हाम्रो त भन्नुहोस् न, हाम्रो त करिब करिब 1880 किलोमिटर छ नि हाम्रो सिमाना, त्यसमा त करिब करिब कति 700-800 किलोमिटर के अरे नदीको सिमाना छ हाम्रो, 700-800 कति 900 हो कि जस्तो लाग्छ, नदीको सिमाना छ। त्यो नदीले बेला बेलामा तपाईँको बहाव चाहिँ नि परिवर्तन गरिदिन्छ। आज तपाईँ राज्य, तपाईँ नेपालको भूमिमा सुत्नु भएको छ, त्यो भूमि चाहिँ भोलि उठ्दा भारतको हुन्छ।
त्यस्ता छन् समस्या। त्यसलाई पिएमज्यूले सम्बोधन गर्न खोज्नु भएको होला सम्भवतः है, तर त्यो चाहिँ नि प्राविधिक मिस्टेक भयो होला, नभए अरू के छ र। उहाँले त्यो कुरालाई गएर पार्टीको उद्घाटन सत्रमा पनि उहाँले बोलिदिनु भयो, स्पष्ट पारिदिनु भएकै छ।
पक्कै पनि।
त्योभन्दा पनि बढी त्यही दिन उहाँको परराष्ट्र मन्त्रालयले नै विज्ञप्ति निकालेर क्लियर पनि गरिदिएको छ। भनेपछि अब आन्दोलन के को लागि त्यही हो।
त्यही त, अब अर्को तर्फबाट थोरै निहाल्ने हो भने नि भोलिको दिनमा गिरिबन्धु टी स्टेट पासपोर्ट काण्ड जस्तो फाइल खोलेर के केपी ओलीलाई पनि यो सरकारले समात्न सक्छ होला?
हजुर, किन नसक्ने? त्यो फाइल त छ त, अहिले पनि छ त, होइन र? त्यो फाइल त छ त, बिचमा त कता सुरुवात नै गर्न खोजेको थियो। नारायण काजी श्रेष्ठ हो कि कसको पालामा हो, होइन? सुरुवातै त्यो फाइल पनि अगाडि ल हेर त के के छ त्यसमा भनेर खोतल्न थालेको थियो। पछि फेरि के भएर रोकियो,
माथिबाट आदेश आएको होला नि त।
आयो होला। अब त्यो बेलामा त कहाँ त्यो उहाँहरूको विरुद्ध त मुद्दा चलाउने अवस्थै कहाँ थियो र। अहिले पनि जति पनि जेलमा छन् नि, हिजोको सरकार भएको भए तिनीहरू जान्थे। अहिले पूर्वपक्षमा कहाँ तपाईँले हातै हाल्न सक्नुहुन्थेन, कहाँ त्यहाँसम्म जाने कुरा त हामी सोच्न पनि सक्दैनौँ नि, धेरै टाढाको विषय हो।
अनि सरकारले त त्यस्तो शीर्षस्थ पार्टीहरूको नेतालाई त अलिकति कम कडा भएर कारवाही गर्छ होला नि त, त्यत्रो सजाय पनि भनौँ न एक हिसाबको, त्यसमा पनि केही न केही होला नि त उहाँहरूको विषयमा पनि के के होला कि सरकारले सबैले इक्वल हेर्छ?
नेपालको कानुनमा नेपाल के अरे उच्च पदस्थ नेताज्यूहरू संलग्न मुद्दा अगाडि नबढाउने, तल्लो तहकाहरू, तेस्रो तह, चौथो तहकाहरू, अझ त्योभन्दा पनि आम नागरिक संलग्न भएको मुद्दा अगाडि बढाउने भनेर त्यसरी लेखा छ र? छैन। फौजदारी कसुर संहिता 2074 मा त सबैको लागि कानुन त बराबरै लागू हुने होला नि त।
त्यही त, तर योभन्दा अगाडिको सरकारको पालामा यस्तो ठ्याक्कै नभएको जस्तो घटनाहरू पनि विभिन्न छ क्या।
त्यो अनुसार त कसरी हुन्छ त? तपाईँ राजीव, तपाईँले भनिदिनु कसरी हुन्छ? जो माथि आरोप लाग्छ उहाँहरूकै सरकार छ त, अनि कसरी हुन्छ त? आलो पालो उहाँहरू होइन त, कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले माओवादी, उहाँहरू नै होइन। अरूहरू त बिबिचमा छिर्ने हुन् कि च्याखेदाउमा आउने हुन् अरूहरू त। मेन त उहाँहरू हो नि त पात्र त। 35 वर्षदेखि उहाँहरू होइन भने अरू को आएर? कोही पनि थिएन। उही बिचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता आउनुभएको थियो। अब एकजना नेता त अहिले हाम्रो माझ पनि हुनुहुन्न, अर्को चाहिँ लोकेन्द्र चन्दजी त अहिले सक्रिय राजनीतिबाटै टाढा हुनुहुन्छ। भनेपछि को आयो त अरू?
त्यही त।
उहाँहरू होइन भने अनि कसले समाउँछ उहाँहरूलाई?
त्यही त, हिजोको दिनमा जुन जुन केसहरूमा, ललिता निवासको केसमा, पतञ्जलीको केसमा, गिरिबन्धु टी स्टेट, पासपोर्ट काण्ड लगायतका विभिन्न सम्पत्ति शुद्धिकरण लगायतका विभिन्न अरू केसमा जसरी अगाडिको सरकारले एक हिसाबमा भन्नुपर्दाखेरि भनौँ न कडाइ गरेको थिएन, या जसरी भनौँ न त्यसमा सुरुवात गरेको थिएन, सुरुवात गरे पनि अब बिचमै गएर त्यसलाई भनौँ न सफाइ दिइदिने लगायतका विभिन्न कुराहरू आएको थियो।
हो
यो सरकारबाट चाहिँ त्यो हुँदैन भन्ने पुरै विश्वस्त हुनुहुन्छ?
अहिलेको सरकारबाट। अनि अहिलेको सरकारले पनि त्यही कुरा दोहोऱ्यायो भने त अनि अहिलेको सरकारलाई चाहिँ टेक्ने सुशासनको जगमाथि टेकेको सरकारको सुशासनको के अरे त्यो ऊ टिकिरहला त्यो जग चाहिँ नि एज it is चाहिँ रहला।
म्यान्डेट।
जनताले प्रश्न गर्न सुरु गर्दैनन्। प्रश्न जब रेज हुन्छ नि तब तपाईँको क्षमता र तपाईँको इमान्दारिता र नियतमाथि प्रश्न चाहिँ नि उठेको हो। त्यो प्रश्न रेज हुनु भनेको तपाईँको नियतमाथि तपाईँको के अरे सन्देह चाहिँ नि जनताले गरे है। अब मतदाताले हिजोका जस्तो मतदाताले जुन अपार विश्वास गरेका थिए आँखा चिम्लेर, अब आँखा खोले है, हेर्नुहोस् तपाईँ गलत ट्र्याकमा चाहिँ हिँड्दै हुनुहुन्छ है भन्ने त्यो त सन्देश जाला नि त। त्यसले गर्दा यो सरकारले त्यसो गर्छ जस्तो मलाई पटक्कै लाग्दै लाग्दैन, मलाई विश्वास पनि छैन।
तर जनताले प्रश्न उठाइराख्दाखेरि सरकारले सुनेको छ र तपाईँलाई के लाग्छ? किन भन्दा नि अस्ति भर्खरै मात्र पनि कुमार बेनको आफ्नै बहिनी सिद्धलक्ष्मी व्यञ्जनकारलाई नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको सदस्यमा मनोनित गरियो कि यो मात्र एउटा मात्र घटना होइन, योभन्दा अगाडि पनि उहाँको दाई आफ्नै भेनाजुलाई मन्त्रालयमा पनि एकाएक नियुक्ति गरिएकै छ। यसलाई कसरी निहाल्नु भएको छ यो सरकारले?
अब एउटा कुरो मलाई भनिदिनुहोस् न, म भोलि कुनै देशको प्रधानमन्त्री भएँ अरे होइन, भएँ भने म नेपालकै भएँ अरे ल, मेरा पनि त परिवारका सदस्यहरू त छन् नि, पढे लेखेका पनि छन्। अनि पढे लेखेका व्यक्तिहरूले यो राज्यमा बसेर विभिन्न तहमा आफ्नो औकात अनुसार, आफ्नो योग्यता अनुसार नेपाल सरकारको सेवा गर्न पाउने कि नपाउने?
पक्कै पनि पाउने।
पाउने हो। हिजोका दिनमा के भयो भने नाता पाता आफन्त भारदार दरबार परिक्रमा गर्ने सबैले पुरै राज्यको चाहिँ नि अङ्गहरू भरियो के भरियो। यो दुईजना जस्तो बेनजीको कुरा गर्नुभयो, मैले पनि समाचारमै हेरेर सुनेको हो।
सिद्धलक्ष्मी व्यञ्जनकार।
दाइ पनि उहाँको खेलकुद पृष्ठभूमिको हो रे, होइन? हो कि होइन? हो जस्तो लाग्छ मलाई, होइन? उहाँको दाइ खेलकुदै यो पृष्ठभूमिको व्यक्तिहरूले हो रे। अब उहाँले त्यही क्षेत्रमा के अरे जिम्मेवारी पाउनुभयो अरे। त्यसमा चाहिँ आश्चर्य चाहिँ के भयो कुन्नी, मलाई त आश्चर्य लागेन।
तर प्रधानमन्त्रीकै सल्लाहकार भएको नाताले उहाँले माथि आफ्नो भनौँ न आफ्नो पात्रलाई आफ्नो दाईलाई त्यसरी माथि चढाउनु भएको पनि भनेर विश्लेषण गर्दैछन् कि हिजोको दिनमा योग्यता भएको भए त हिजोको दिनमा योग्यता भएको भए त कुमार बेन नहुँदा पनि त उहाँको छरछिमेकी आफन्त एउटा निकायमा पुग्न सक्थ्यो होला नि त।
उहाँको दाइ त अहिले हजुर
तर जब कुमार बेन पुगे अनि मात्र आफ्नो दाईलाई तान्ने प्रवृत्ति देखियो के।
तपाईँको कुरामा मैले चाहिँ नि तपाईँको कुरा बेठिक मलाई तपाईँले प्रश्न सोध्नुभयो भनेर मैले भनेकै छैन। तपाईँ आफ्नो आफ्नो ठाउँबाट मलाई जुन प्रश्न राख्नुभयो ठिक छ। हिजोका दिनमा त यही भएर न चाहिँ नि आलोचना भएको नि त।
त्यही त, पक्कै पनि।
सुशीला कार्की जस्तो म्याम आदर्शको पर्यायवाची हो नि त उहाँलाई सबैले त्यही रूपमा लिन्थ्यो नि, हो कि होइन? मैले पनि लिन्छु आजको डेटसम्म पनि, तर एउटा चुकले गर्दा उहाँलाई इतिहासले चाहिँ नि निर्मम समीक्षा गरिरहन्छ। त्यो भनेको के थाहा छ? त्यो सुब्बा रेङको व्यक्तिलाई महेन्द्र प्रकृति संरक्षण कोषको अध्यक्ष भन्छ होइन त्यसलाई, ल हेर्नु के अरे आदर्श श्रेष्ठलाई सुहाउँछ त्यो चेयरमा त्यो व्यक्ति सुहाउँथ्यो?
पक्कै पनि। आदर्श श्रेष्ठलाई।
त्यत्रो विरोध भयो। न्यायालयमा पनि एउटा अब्बल श्रीमानको रूपमा उहाँले न्याय के अरे आफ्नो इमेज बनाउनु भएको। चुनावमा पनि एउटा हेर्नुहोस् त राजनीतिको, हुन त उहाँहरू राजनीति फ्यामिलीबाटै आउनुहुन्थ्यो कि अरे विराटनगरतिर होइन, उहाँको श्रीमान पनि धेरै राजनीतिमा चाहिँ नि के अरे दुःख
पक्कै पनि। विराटनगरको श्रीमान त प्लेन नै हाइज्याक गरेको पात्र हो नि दुर्गा कार्की।
दुर्गा अब उहाँ त्यो क्षेत्रबाट आउनुभएको व्यक्तिले त हेर्नुहोस् त लास्टमा त्यो आदर्श श्रेष्ठ होइन, त्यत्रो विरोध भयो।
पक्कै पनि।
तर जाँदासम्म पनि उहाँले आखिर पछिबाट कति 1594 हट्दा उहाँ पनि हट्नुभयो। मैले तपाईँको प्रश्न मैले नाजायज छ गलत छ भन्दै भन्दिनँ, ठिक छ तपाईँको प्रश्न।
पक्कै पनि।
उहाँहरूले यो पदमा नरहेको बेला गरेको भए पनि हुन्थ्यो, तर उहाँको बहिनी अथवा दिदी को हो, उहाँको दाई, उहाँ सल्लाहकार भएकै भरमा राज्यका विभिन्न तहमा आफ्नो योग्यता बमोजिमको के जागिर उहाँले पाउन नहुने हो र? उहाँहरू आफन्त सल्लाहकार छ भन्दैमा भिक्टिमाइज चाहिँ हुनुपर्ने चाहिँ हो र? त्यो एङ्गलबाट पनि चाहिँ हेरौँ न, उहाँको नियत हेर्नु पऱ्यो नि त, नियत हेरौँ न हामी, ठिक हो कि होइन?
होइन, त्यही त, त्यसरी नै मनोनित गरेको पात्रहरूले नि अहिले देशमा राज्य आतङ्क नै मचाइरहेको छन् कि।
हो, जस्तो अहिले पनि
हिजो भर्खरै मात्रको घटना पनि ललितपुरको वडा नम्बर 1 मा बाटोमा हिँड्दै गरेको महिलालाई आफ्नो वस्त्र खोलेर देखाइदिएका छन् कि मन्त्रालयकै पात्रले र अधिकृतले
भन्नुहोस् त, हिजो त्यो सेक्सन अफसर होइन उहाँ, अधिकृत शिक्षाको हो, शिक्षा मन्त्रालयको, भनेपछि उहाँ चाहिँ नि कोबाट नियुक्ति पाएको रहेछ?
पक्कै पनि शिक्षा मन्त्रालय हजुर। त्यो विषयमा ठ्याक्क प्रश्न जानकारी
ए थाहा भएन होइन, थाहा भएन होइन, त्यो गलत हो, त्यो गलत हो, त्यो रोग हो, त्यो रोग हो, त्यो यौन हिंसा हो, त्यो यौन रोग हो, त्यो त्यसलाई एउटा के रोग पो भन्छ, मैले ठ्याक्क बिहान पढेको थिएँ, त्यो रोग हो, त्यो मनोरोग हो त्यो। त्यस्तो अहिले उसलाई त जति माफी मागे पनि उसलाई नियन्त्रणमा चाहिँ लिइसक्यो होइन। हेर्नुहोस् त, समाज पढे लेखेको व्यक्तिको त त्यो हविगत छ। हेर्नु
त्यसो भए रोग लागेको पात्रहरू या भनौँ न एक हिसाबमा पक्राउ पर्ने बित्तिकै हस्पिटलमा जाने प्रवृत्ति जुन छ नि, रोग लागे होइन गएको छैनन्, रोग लागेपछि उन्मुक्ति जुन पाइन्छ नि, त्यस्तै हिसाबले उहाँ पनि भोलिको दिन उन्मुक्ति त हुने होइन कि के हुन्छ यो विषयमा?
अहिले पनि गयो त्यो मान्छे। हो, एउटा के छ भने नेता भएको भए अहिले हस्पिटल ऊ गइसक्थ्यो र डक्टरले पनि त्यो लेखिदिइसक्थ्यो। उहाँलाई हस्पिटलमा नबस्ने हो भने उहाँको ज्यान चाहिँ नि खतरा छ। नभए त तपाईँ भन्नुहोस् न, एउटा रवि लामिछाने बाहेक त्यत्रो लामो उहाँ हिरासतमा बस्नुभयो, त्यो पनि गर्मी जस्तो ठाउँमा त्यत्रो तराईको जेलरमा पनि बस्नुभयो, एक दिन पनि उहाँ हिरासतभन्दा बाहिर आउनु भएन। त्यो हो कि
है।
नेतामा हुने चारित्रिक विशेषता मेन्टेन गर्नुभयो कि हदैसम्म रवि लामिछानेले एक दिन पनि सुत्नु भएन नि कतै। दो बेला बेलामा उहाँ चाहिँ बिरामी पनि हुनुहुन्थ्यो भन्ने कुरा आउँथ्यो, प्रेसर बढ्ने के के हो के के हो होइन। उहाँ मात्रै हो एउटा व्यक्ति मैले आजको मितिसम्म देख्दा जसले कि त्यो तहमा पुगेर पनि हस्पिटलको बसाइ बस्नु भएन। यहाँ त रोगै छ, मनोरोग। आज आफ्नो व्यापारमा तपाईँ हिँड्नु भएको छ, दौडा दौड गर्दै हुनुहुन्छ तपाईँ, कहिले मेची कहिले महाकाली पुग्नु भएको छ, तपाईँको हेल्थ त्यो बेलासम्म ठिक छ, ठ्याक्क कुनै कसुरमा तपाईँ समातिनु भएपछि 1-2 घन्टा पनि जाँदैन, तपाईँ ठ्याक्क बेडमा देखिहालिन्छ।
होइन, त्यही त जस्तो हिजोकै घटनामा जुन मैले प्रश्न पार्न चाहेँ होइन, जस्तो उहाँलाई रोग छ भन्नुभयो, त्यो रोगको कारण भोलिको दिनमा यो सरकारले पनि उनलाई उन्मुक्ति त दिने होइन?
ओके, मैले बुझेँ बल्ल। मैले के सोचेको थिएँ भन्दाखेरि तपाईँको त्यो के अरे नेताहरू जस्तो होइन, डाक्टर साहबले उसलाई चाहिँ त्यो जुन रोग छ उसलाई अब के छ होइन, त्यो रोगको कारणले गर्दा हस्पिटलमै बस्नुपर्छ भनेर लेखिदिनु भयो भने त बस्न पाउनु पऱ्यो नि, उसले पनि पाउनु पऱ्यो नि त।
प्रविधि। त्यही त, जस्तो मानसिक रोगी भएको पात्रले भोलिको दिनमा अपराध गरे भन्यो भने उनलाई त्यत्तिकै सजाय लाग्दैन नि, होइन? के छ यो विषयमा?
होइन, सजाय त होइन, त्यसमा तपाईँ ठ्याक्क अहिले मैले पनि त्यो मुलुकी अपराध संहिता चाहिँ नि हेर्नुपर्छ होइन, हामी सबै त्यो दफा दफा चाहिँ नि होइन घोकेर बस्दैनौँ, आवश्यकता अनुसार हो हामीले पनि त्यसलाई उल्टाउने।
पक्कै पनि।
तर त्यो मानसिक रोगी हो कि होइन पहिला त्यो जस्तो तपाईँको त्यसमा पनि कानुनले बोलेको छ। फेरि हेर्नुहोस्, जस्तो यो के अरे सानो
ए ए अँ अँ
नाबालकहरूले कुनै अपराध गर्यो भने होइन उनीहरू सिधा जेल त जाँदैन नि उनीहरू होइन, सुधार गृहमा बस्छ नि उनीहरू होइन।
बाल सुधार गृह।
जस्तो निर्भया जुन दिल्लीको रेप केस थियो नि, अन्तर्राष्ट्रिय इस्युको हो नि, त्यसमा पनि एउटा केटा 6 जना मध्ये एउटाले त तिहार जेलमै ह्याङ गर्यो, सुसाइड गर्यो, 4 जनाले फाँसी पाए, एकजना केटा चाहिँ नि त्यो ऊ रहेछ कि नाबालक रहेछ, उसले 3 वर्षको चाहिँ नि जुबिनाइलमा बस्नु पर्यो ऊ।
पक्कै पनि। पक्कै पनि। ए
त्यस्तो हुन्छ त्यहाँ कानुनले त्यसको लागि स्पष्ट चाहिँ नि व्यवस्था पनि गरेको छ।
त्यही त, तर यो सरकारले दोषीलाई उन्मुक्ति चाहिँ पहिलेको सरकार जसरी दिँदै दिँदैन।
नदेला मलाई त त्यो लाग्छ। अब सुरुवाती कदममै उहाँहरूले आफ्नो बोल्डनेस त प्रदर्शन गरिसक्नुभयो। केपी ओलीजीलाई नै क्याबिनेट बनेकै दिन चाहिँ नि ल्याउन सक्ने सरकारले अरू बाँकी कसैलाई छोड्ला र? मलाई त्यस्तो लाग्दैन।
त्यही त, जस्तो अब यो सरकारमा भनौँ न जो पनि निर्वाचित भएका छन्, मनोनित भएका छन्, त्यसमध्ये एकजना उदयपुर क्षेत्र नम्बर 1 को सांसदले चाहिँ, तपाईँले पक्कै पनि त्यो फोन वार्ता सुन्नु नै भयो होला, मेयरको सरुवा गर्ने भनेर भन्नुभएको छ क्या। यसलाई कतिको के कसरी निहाल्नुहुन्छ यो घटनालाई? संवैधानिक होला र यो कुरा, मेयरको सरुवा गर्ने?
यो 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 के अरे यो त हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना जिम्मेदार नेताले बोलेको मैले सुनिरहेको थिएँ।
उदयपुर क्षेत्र नम्बर 1 को सांसद।
मन्त्रीज्यूले होइन, मन्त्रीजीले एकजना अहिले राज्यसभाको मन्त्रीजीले पनि हामी कहाँ संसदीय मान्यताबाट धेरै टाढाका व्यक्ति पनि चुनिएर आएका छन्, बुझ्दै नबुझिकन बोल्ने पनि खालका छन् भनेर हिजो एकजना मन्त्रीले बोल्दै हुनुहुन्थ्यो।
ए अँ।
मलाई लाग्छ विराजजीले हो कि क्या हो कता उहाँहरूलाई पनि त्यो छ नि, त्यो फिल्ड छ, हिजो सङ्केत गर्नुभएको थियो कि विराजजीले पनि। त्यो व्यक्तिले त के पनि भन्नुभएको छ, के अरे कर्मचारीलाई भन्यो भने त कर्मचारीले मान्छ, तर मेयरले मान्दैन, यिनीहरूलाई सरुवा गर्नुपर्छ।
कर्मचारी हुन्।
कहाँ छ त्यस्तो सरुवाको प्रावधान कहाँ छ?
त्यही त अधिकारी,
संसदमा जितिसकेको व्यक्तिलाई पनि थाहा रहन्छ हेर्नु त, त्यति पनि त
त्यही त अधिकृत भनेको कर्मचारी हुन्, उनको सरुवा गर्न सुरु गर्नुपर्छ अरे कि, अब स्टार्टिङ गर्नुपर्छ अरे।
सुरु गर्नुपर्छ। उनीहरू सुध्रिन पनि सक्छन् पनि छ क्यारे।
त्यही त सुध्रिन पनि सक्छन्, अब उहाँहरूको सरुवा गर्न सुरु गर्नुपर्छ अरे। अब नयाँ होइन, कानुनै नयाँ लिएर आएर सुरु गर्नुपर्छ भनेर भन्दै हुन्छ। त्यत्रो घमण्ड, त्यत्रो दम्ब।
हेर्नुहोस् त के यस्तो दम, केही बुद्धि। फेरि तपाईँहरू जस्तै मिडियाले चाहिँ नि प्रश्न राख्ने बित्तिकै टाप कसै नि फेरि उता जवाफै दिएन नि होइन र, निर्लज्ज भए तिनी।
पक्कै पनि।
किन बोल्नु? आफ्नै कुराको प्रतिरक्षा गर्न तपाईँ सक्नुहुन्न र भाग्नुहुन्छ भने किन बोल्नु के?
त्यही त, पूर्वतिर एउटा त्यो स्ल्याङ भनौँ न, एउटा शब्द प्रयोग गरिन्छ, फक्सिङ हान्ने भनिन्छ कि, गफ हान्ने भनिन्छ कि त्यसलाई चाहिँ।
फोक्सिङ ए गफ हान्ने।
त्यसरी नै उहाँले फोन कलमा गफ हानेको हो कि के लाग्छ तपाईँलाई?
खै यो त यो चर्चामा किन सांसद भइसकेपछि आफै सांसद भनेको चर्चित पद हो नि होइन, किन चर्चाको शिखरमा बस्नलाई बेकारको आफ्नो चाहिँ नि विवेकलाई होइन त्यसरी चाहिँ नि सस्तो के गरेको कुनै मलाई त्यो पनि सुन्दा गजब लाग्यो। अब मेयरको सरुवा हुने कानुन छ यो देशमा, ऐन कानुन छ त्यो, त्यति पनि थाहा रहन्छ उहाँलाई, त्यति पनि थाहा रहन्छ त्यस्तो।
सुरुवात गरौँ अरे त अब।
हेर्नुहोस् त, निर्माण व्यवसायीबाट मागेको किन रहेछ, किन रहेछ 30,000?
जलजला कन्स्ट्रक्सनबाट 30,000 अधिवेशनको लागि 30,000 रुपियाँ, तर अझै पनि पार्टीले यसमा कारवाही गरेका छन्, कसरी निहाल्नु भएको छ?
त्यो गलत कुरा हो। त्यो यस्तो छ, निर्माण व्यवसायीले नै चाहिँ नि दिएका छन् पहिला पहिलादेखि, यो बिगारेको हामीले नै हो। निर्माण व्यवसायीले आफैले, किनभने निर्माण व्यवसायी पनि त स्वतन्त्रता चाहिँ नि कहाँ छन् र? कोही पनि छैनन् स्वतन्त्रता, मलाई लाग्छ धेरै कम होलान्। दिएछ त्यो बानी हामीले पार्यौँ नि त, बानी पार्यौँ, उहाँहरूले अपेक्षा गर्ने नै भयो।
त्यही त रासोपाले चाहिँ झन् पत्रचार नै गरेको छ कि यो विषयमा, जलजला कन्स्ट्रक्सनलाई रासोपाले अहिलेको पार्टीको त्यहाँ स्थानीय तहबाट पत्रचार भएको छ।
रासोपाले अहिलेको पार्टीले, ओ त्यो त गलत हो। त्यो पार्टीलाई त त्यो संज्ञानमा त आयो कि आएन? आयो होला पक्कै पनि।
पक्कै पनि आयो होला, तर यो विषयमा कारवाही कुनै पनि भएन।
त्यो व्यक्तिलाई त राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो पार्टीले अहिलेको होइन, पक्कै पनि त्यस्तो व्यक्तिलाई त कारवाही त गरेर त्यो चाहिँ नि जानकारी पनि गराउनुपर्छ कि सबैलाई। त्यो त राष्ट्रिय स्वतन्त्र पार्टीबाट त्यस्तो अपेक्षा त अहिलेका जनताले गर्दै गर्दैनन्। हो, यही हो कि हेर्नु, पार्टीमा यस्तै यस्तै प्रवृत्तिका व्यक्तिहरू भयो भने पार्टीलाई चाहिँ नि क्षति पुर्याउँछ कि। हेर्नुहोस्, उही मेयरलाई सरुवा गर्नुपर्छ भन्ने यस्ता सांसदहरू आयो भने त क्षति पुर्याउँछ, त्यो ख्याल गर्नु।
त्यो त आलोकाचो निर्णय भयो जस्तो लागेन, विभिन्न नीति निर्माण होइन कार्यतालिका।
मैले तपाईँको विराज भक्त श्रेष्ठकै शब्द सापट लिएर तपाईँलाई मैले बोलेँ नि अघि त, विराजजीले पनि बोल्नु भएको छ। हो, त्यस्ता परिपक्व नभएका छन् हामी कहाँ, संसदीय अभ्यासको बारेमा सामान्य नर्म्स पनि नजानेका पनि हुनुहुन्छ हामी कहाँ, हामी नयाँ हो त्यही भएर पनि भन्नुभएको छ उहाँले, राम्रैसँग हिजो एउटा टिप्पणी गर्नुभएको थियो।
देशको यस्तो महत्त्वपूर्ण विषयमा संवाद गर्न पाइयो, तपाईँको समयको लागि केशवजी धेरै धेरै धन्यवाद।
धन्यवाद।